अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2078 साल असोज महिनाको 14 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। आजको विशेष कुरा रहेको छ सपना बिर्सने समस्या वा म सपना देख्दै देख्दिनँ भन्ने सपना समस्या। सपना नदेख्नु यो अप्राकृतिक कुरा हो। सपना हर कोहीले देख्छ, तर म बिर्सन्छु, सपना सम्झन्न भन्ने कुरा चाहिँ यो चाहिँ समस्या हो। म सासै फेर्दिनँ, मेरो त मुटु चलेको मलाई थाहा छैन, थाहा हुँदैन, नहुन पाउँछ, तर सास नफेर्ने होइन, मुटु नचल्ने होइन, त्यस्तै सपना नदेखिने होइन। त्यो समस्याबाट निराकरणका लागि उपाय के हुन सक्छ यो कुराकानी राख्ने प्रयास गर्छौँ आजको विषयमा। पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 30 तारिक नवमी श्राद्ध पर्दैछ। असोज कृष्ण नवमी, नेपाल सम्मत 1141 यला गा नवमी, सूर्योदय बिहान 5:56, सूर्यास्त साँझ 5:51, दिनमान 11 घण्टा 55 मिनटको। पुनर्वसु नक्षत्र, तैतिल करण, परिधि योग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। यस अर्थमा आज जन्मने शिशुको बोलाउने नाम अनि चिनाको नाम राख्दाखेरि मिथुन राशिबाटै 9वटा अक्षर रहन्छन्, त्यहीँबाट खोज्नुभयो छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आद्य दशा, सुरुको दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा आज जन्मने शिशु पढ्ने, पढाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, अरूलाई परामर्श दिने किसिमका रहन्छन् र गुणको जागृति र दोषको व्यवस्थापन गर्नका लागि न्वारनको दिनमा, नामाकरण संस्कारको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आजसँग मिल्ने जुल्ने किसिमको तपाईको गुण दोष पत्ता लगाउनका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ, औँठी पत्थर बुट्टी लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ, ध्यान पुर्याउनुहोला। चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुने दिन छ। आफ्नो प्रतिभाको कदर पनि अरूले गर्नेछन्।
वृष राशि,
वृष राशिका लागि प्रेम प्रसङ्ग अघि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकोले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ, यो कुरा विचार गर्नुहोला। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोश र जाँगर बढ्नेछ। पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ भने हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ। टाढाको यात्रा व्यवस्थापनमा पनि खर्च हुनेछ। केही चुनौतीहरू देखिनेछन् भने अप्ठ्यारा परिस्थिति पनि सामना गर्नु पर्ला।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसायमा गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछन् भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। सामान्य आम्दानी भइरहनेछ भने व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ, सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। छरछिमेकमा केही असमझदारी बढ्ने योग छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पतिपत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन कसिने बेला छ।
कन्या राशि,
कन्या राशिका लागि लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुने छ भने काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
तुला राशि,
तुला राशिका लागि विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्न सक्छ। नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला। गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। सुख पूरा गर्न केही खर्च बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पतिपत्नीको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला।
धनु राशि,
धनुराशिका लागि सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीयजनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला। धेरैले तपाईका कामको तारिफ गर्नेछन्। कृतिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
मकर राशि,
मकर राशिका लागि आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ। विद्यार्थीहरूका लागि राम्रो दिन छ। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग भएकाले व्यवहारमा सचेत रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले वाद विवाद हुन सक्छ। सहयोगीहरू टाढिन सक्छन्। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धनार्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:48 देखि दिउँसो 12:28 सम्म रहन्छ। यो समयमा चन्द्रहोरा, लाभबेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आजका लागि राहु काल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 1:21 देखि दिउँसो 2:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएका राम्रा समयहरू, शुभ समयहरू छुट्याउनका लागि समय अन्तर गर्नुपर्ने हुन्छ। तपाईँ आफू बसेको ठाउँमा कति समय छिटो अनि ढिलो हुन सक्छ वा विदेशमा रहनुभएको साथीहरूले त्यहाँको समय अन्तर गर्नुपर्ने हुन्छ र विशेष काम, नयाँ काम, ठूलो काम गर्दाखेरि योग्य ज्योतिषीको सल्लाहमा काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजलाई पहेँला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। सँगसँगै दही वा दहीबाट बनेका अन्य चिजहरू खाएर यात्रामा जानुभयो भने यात्रामा देखिने दुर्घटना दोष रहँदैन। शूल दोष नाशक दोहद भनेको खानेकुरा भन्ने बुझिन्छ। यो चिज खानुभयो, आज लाउनुभयो भने। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो देखिन्छ आजका लागि। अनि सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने यात्रा गर्ने, घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने आजलाई बढी मात्रामा राम्रो रहेको छ। आजको विशेष कुराकानी जोड्दैछौँ, सपना नसम्झने यो एउटा समस्या हो वा म त सपना देख्दै देख्दिनँ भन्नु यो कमजोरी हो। यो कमजोरीलाई ज्योतिषशास्त्रले बृहस्पतिको कमजोरी वा बिर्सने कमजोरी भन्छ। यसलाई बेलैमा उपचार गर्नुपर्ने अवस्था रहन्छ। प्राकृतिक कुराहरू कुनै पनि शरीरमा रहेका कुराहरू हुन्छ नि, शरीरले आफसे आप गर्ने कामहरू हुन्छन्। हाम्रो यो स्थूल शरीर जुन देखिने शरीर हुन्छ, देखिने शरीरभन्दा भित्र सूक्ष्म शरीर रहेको हुन्छ। सूक्ष्म शरीर मन, बुद्धि, चित्त, अहंकार यसरी बताइएको हुन्छ। यी सूक्ष्म शरीरले पनि आफ्ना आफ्ना काम गरिरहेको हुन्छन् र ती आफ्ना आफ्ना कामहरूलाई हामीले सबै कामहरू थाहा पाउनै पर्छ भन्ने छैन। आफै भइरहेको हुन्छ। रगत बग्ने काम, दिमागले हामीले जानेका कुराहरू सुन्ने राख्ने काम, पछि चाहिएको बेलामा त्यसलाई निकाल्ने काम, वर्षौं वर्ष पहिला कसैलाई देखेको थियो त्यो व्यक्तिलाई सम्झेर ओहो यो मान्छेलाई मैले यहाँ देखेको थिएँ भनेर ठ्याक्कै दिमागमा निकाल्ने काम यो भित्रबाट आफै भइरहेको हुन्छ। ती कामहरू सँगसँगै सपना पनि देखिनै पर्ने हुन्छ, देखिएकै हुन्छ, तर दिमागले त्यो सपना देखेको कुरा सम्झँदैन भने त्यो ठूलो समस्या हुन जान्छ। कस्तो सपना राम्रो नराम्रो भन्ने कुरा सम्झनु, त्यसलाई सकारात्मक बनाउनु राम्रो हुन्छ र नसम्झनु चाहिँ समस्या हो, बिर्सनु चाहिँ समस्या हो। पछिल्लो समयमा बिस्तारै बिस्तारै वर्षौं पहिला देखेको कुराहरू नसम्झिने, वर्षौं पहिला पढेका कुराहरू नसम्झिने वा भर्खरैको पनि नसम्झिने समस्या बढ्दै गयो भने यो ठूलो विकराल रूप हुन सक्छ। यस अर्थमा तपाईले यसको उपचारको लागि बिहिबार उठ्ने दिन भनेको बुधबार सुत्ने बेलामा एउटा कुनै पित्तलको भाँडामा पानी राख्नु, त्यहाँ पहेँलो किसिमको फूल, पहेँलो किसिमको अन्य कुनै पनि बिउ बिजन चना, उम्रिने चना हुन्छ नि, त्यो पनि राखिदिनु र सिरानीको छेउमा राख्नु। बिहिबारको दिनमा बिहान उठ्ने बित्तिकै ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नु र लगेर पहेँलै किसिमको बिरुवा छ, पहेँलो किसिमको फूल फुल्ने बिरुवा छ, त्यहाँ लगेर चढाउन सक्नुभयो, धेरै राम्रो। त्यो चना पनि त्यहाँ लगेर छर्न सक्नुभयो, उमार्न सक्नुभयो, धेरै राम्रो। र त्यो चनालाई अलिकति गरिब दुखीलाई, अलिकति गाई बस्तुलाई, अलिकति चराचुरुङ्गीलाई हुन्छ नि दिनुभयो, खोलामा बगाउनु भयो भने अर्को राम्रो। यही क्रम बिहिबारकै दिनमा बेलुका सुत्ने बेलामा पनि गर्नु र शुक्रबार बिहान उठेर फेरि त्यही मन्त्र पढ्नु, ओम ब्रह्म बृहस्पतये नमः, त्यही क्रमले गर्नु। केही हप्तासम्म तपाईले गरेपछि तपाईले महसुस गर्न सक्नुहुन्छ, ओहो मैले यस्तो सपना देखेँ, यस्तो सपना देखेँ, सपना देख्न थालेँ भन्न थाल्नुभयो भने दिमागले काम गरेको, सपना नदेखेको होइन, सपना बिर्सिएको हो र सपना सम्झन थाल्नुभयो भने त्यसले सकारात्मक अवस्था बनाउन सक्छ। राम्रो सपना, नराम्रो सपना, राम्रो सपना देखिएमा के गर्नुपर्छ, नराम्रो सपना देखिएमा के गर्नुपर्छ, हामीले यसका बारेमा विभिन्न छलफलहरू गरिसकेका छौँ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ।
कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।